प्रमुख सत्तारूढ दलबीच राजदूत नियुक्त गर्न सहमति जुटेको छ। अन्य सत्ता साझेदार दलहरूलाई पाखा लगाउँदै एमाले, माओवादी केन्द्र र स्वतन्त्र पार्टीबीच रिक्त रहेका विभिन्न 11वटा देशका राजदूत नियुक्त गर्न सहमति जुटेको हो। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने बीच नयाँ राजदूत नियुक्त गर्ने विषयमा सहमति जुटेको हो। तीन शीर्ष नेताहरूबीच सिंहदरबारमा भएको 2 घण्टाको छलफलमा एमालेलाई 8, स्वतन्त्र पार्टीलाई 2 र माओवादीलाई एउटा देशको राजदूत दिने सहमति जुटेको हो। विगतमा जस्तै यसपालि पनि राजनीतिक प्रतिशोध छाँदेर राजदूत फिर्ता बोलाइएको र राजनीतिक आवरणमै राजदूत नियुक्त गर्न लागि भन्दै सरकारको आलोचना भएको छ।
एउटा ठिक कुरा मात्र भने त्यो विश्वास एउटा कुनै एउटा राजदूतले एउटा नीति लगेको, राजदूतले बोलेको कुरा नेपालमा जुनसुकै सरकारले के फरक पर्छ होइन। उसले भारतमा अब त्यत्रो त्यत्रो सरकार परिवर्तन हुन्छ कि त्यहाँको बेसिक आधारभूत रूपबाट त्यहाँको यो परराष्ट्र नीति त्यति फरक हुँदैन। उनीहरूको जब जब राष्ट्रिय स्वार्थमा सबै पार्टीहरूको एउटा नीतिगत रूपमा एउटा कन्सेन्सस जस्तो भइसकेपछि जसकै सरकार आए पनि त्यति फरक पर्दैन। अनि मात्र पो देश बलियो हुन्छ, देश बलियो हुन्छ होइन। अब चाहिँ त्यो घरमा चाकर नोकर चाकर फेरेर जस्तै गरेको त्यस हल्का लिएपछि त कसले विश्वास गर्छ भन्नुहोस् न, कसले विश्वास गर्छ त्यो?
गत जेठ 23 गते बसेको मन्त्रिपरिषदको बैठकले भारत, अमेरिका, बेलायत, साउदी अरेबिया, दक्षिण Korea, Malaysia, Spain, Denmark, Israel, Qatar र पोर्चुगल गरी 11 देशको राजदूत फिर्ता बोलाउने निर्णय गरेको थियो। फिर्ता बोलाइएका सबै राजदूतहरू नेपाली काङ्ग्रेस सरकारमा सहभागी भएका बेला नियुक्त गरिएका थिए। नेपाली काङ्ग्रेस सत्ताबाट हटेसँगै उनीहरूको कार्यकाल फिर्ता नहुँदै नयाँ सरकारले उनीहरूलाई फिर्ता बोलाएको छ। भारतका लागि राजदूत नियुक्त गरिएका शङ्कर शर्मालाई त प्रधानमन्त्रीको भारत भ्रमण अघिल्लो 2 दिन अघि फिर्ता बोलाएको भन्दै आलोचना भएको छ। पुराना दलहरूले जस्तै वैकल्पिक शक्तिका रूपमा उदाएको स्वतन्त्र पार्टीले पनि राजदूत नियुक्तमा भागबण्डा खोजेर राजनीतिकरण गरेको भन्दै उसको पनि आलोचना भएको छ।
राजनीतिक परिवेशमा हामी सहभागी भइसके पछाडि अब राजनीतिमै कि त नआउन पर्यो, आइसके पछाडि सांसद भइसके पछाडि मन्त्री अभियसली भइहाल्छ, त्यहाँबाट अब राजनीतिक सहभागिताहरू भइ त हाल्छन्, यो स्वाभाविक प्रक्रिया हो। तर यसलाई नकारात्मक कोणबाट चाहिँ अब विगतका दिनहरूमा विभिन्न राजनैतिक दलहरूको त्यो अभ्यासबाट पनि यो किसिमको वितृष्णा आएको होला। तथापि हामीसँग चाहिँ जे स्पेस हामीले पाएका छौँ त्यो हामीले बेस्ट गर्ने हो क्या। जस्तो मन्त्रीज्यूहरूले गरिरहनु भएको छ, अब हामीले राजदूतहरू पठाउँदा त्यहाँ पनि अब एकदम उच्चतम किसिमको कूटनैतिक अभ्यासहरू गर्ने मान्छेहरू पुग्दै गर्दा त राम्रो हुन्छ भने त्यसलाई नकारात्मक कोणबाट हेर्नु हुँदैन।
सरकार परिवर्तन भएसँगै विभिन्न देशमा नियुक्त गरिएका राजदूतलाई फिर्ता बोलाउने संस्कृति बसिसकेको छ। यसरी सरकार फेरिएसँगै राजदूत फिर्ता बोलाउने सरकारको निर्णय अन्तर्राष्ट्रिय स्तरमा नेपालको परराष्ट्र नीतिप्रतिको विश्वास घट्न सक्ने भन्दै कूटनीति क्षेत्रका जानकारहरूले परराष्ट्र नीतिमा एकरूपता ल्याउन सुझाव दिएका छन्।